शेरबहादुर देउवाको नेतृत्वमा नयाँ सरकार गठन हुँदै सानो आकारको मन्त्री परिषद बन्ने बेलुका शपथको तयारी। फैसला नहुन्जेलसम्म मात्रै हस्ताक्षर फिर्ता नलिएका हौं, अब पार्टीले जे भन्छ त्यही गर्छौं, माधव कुमार नेपाल। फैसलाको विरोधमा पार्टी सशक्त आन्दोलनमा जानुपर्छ, प्रधानमन्त्री केपी शर्मा ओली। एकाएक विपक्षी गठबन्धनलाई ठूलो धक्का, एमाले नेता माधव कुमार नेपाल बैठकबाटै बाहिरिए, देउवालाई विश्वासको मत नदिने। माधव कुमार नेपाललाई एक्लाउने प्रधानमन्त्री केपी शर्मा ओलीको फेरि पनि खतरनाक रणनीति, भीम रावल र सुरेन्द्र पाण्डेलाई फकाउँदै। सर्वोच्च अदालतको फैसला लोकतन्त्रको घाँटी निमोट्ने हिसाबले आएको छ, महासचिव ईश्वर पोखरेल। र बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीको खतरनाक चालले विपक्षी गठबन्धनमा हैलाखैला। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरू यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो शेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, बिहानै प्रधानमन्त्री केपी शर्मा ओलीले खतरनाक चाल चालेसँगै वरिष्ठ नेता माधव कुमार नेपालले पनि विपक्षी गठबन्धनलाई ठुलै झड्का दिएका छन्। नेकपा एमालेका वरिष्ठ नेता माधव कुमार नेपालले आफू विपक्षी गठबन्धनबाट बाहिरिएको बताएका छन् भने सोमबार आफ्नै निवासमा बसेको 5 दलीय दलको बैठकमा उनले अब गठबन्धनमा आफू नरहेको बताएका छन्। एमालेमा एकताको वातावरण बनिरहेकोले अब आफू गठबन्धनमा नहरने नेपालले बताएको एमाले स्थायी कमिटी सदस्य रघुजी पन्तले जानकारी दिएका छन्। आफूले साथ दिएकै कारण नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवा प्रधानमन्त्री हुने अवस्था सिर्जना भएको बताउँदै उनले आगामी दिनमा आफ्नो पार्टी एमालेसँग पनि सल्लाह गरेर अघि बढ्न आग्रह गरेका थिए। आफूले विपक्षी गठबन्धनलाई धोका दिएको रूपमा नबुझ्न आग्रह गर्दै उनले बदलिएको परिस्थिति अनुसार चल्नु परेको बताएका थिए। शेरबहादुर देउवा प्रधानमन्त्री बनेपछि उनले एक महिनाभित्र विश्वासको मत लिनुपर्ने हुन्छ। सो बेला उनलाई माधव नेपालले साथ नदिने पक्का जस्तै देखिएको छ भने एमाले एकता अघि बढेको अवस्थामा उनले आफ्नो पार्टीका सांसदीय दलको नेताको हेपमा मान्नुपर्ने हुन्छ। ओलीले देउवाको विपक्षमा मत हाल्न हेप जारी गर्ने पक्का रहेको छ भने यति बेला गठबन्धनमा बाहिरिएर माधव कुमार नेपालले देउवालाई विश्वासको मत नदिने लगभग पक्का पक्की भएको छ। दर्शकबिन, यसैबीच यता फैसलाको विरोधमा पार्टी सशक्त आन्दोलनमा जानुपर्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले टिप्पणी गरेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले सर्वोच्च अदालतको फैसला लोकतान्त्रिक गणतन्त्रात्मक शासन व्यवस्था र शक्ति पृथ्वीकरणको बर्खिलापमा आएकाले पार्टी सशक्त आन्दोलनमा जानुपर्ने बताएका छन् भने फैसलापछि बालुवाटारमा निकट स्थायी समिति सदस्यहरूको अनौपचारिक बैठकमा प्रधानमन्त्री ओलीले त्यस्तो बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्न सर्वोच्च अदालतले राष्ट्रपतिलाई परमादेश जारी गरेसँगै नयाँ सरकार गठनको तयारी भएको छ। शेरबहादुर देउवालाई प्रधानमन्त्री बनाउने र अन्य विषयमा पुनः शीर्ष नेताहरूको बैठक बसेर आवश्यक निर्णय गर्ने तयारी भइरहेको काङ्ग्रेस नेता बालकृष्ण खाँडले जानकारी दिएका छन्। उनले सानो आकारको मन्त्री परिषद निर्माण गर्ने र सबै दललाई समेटेर अगाडि बढ्ने बारेमा नेताहरूबीच कुराकानी भएको बताइएको छ भने राष्ट्रपति कार्यालयले मंगलबार 5 बजे भित्रै काङ्ग्रेस सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री पदमा नियुक्ति गर्ने र शपथ गराउने तयारी भएको जानकारी दिएको छ। देउवालाई प्रधानमन्त्री नियुक्त गर्न सर्वोच्च अदालतले दिएको समय आज साँझ 5 बजे सकिने भएको हो। दर्शकबिन, यसैबीच यता नेकपा एमालेको स्थायी कमिटिको उपलब्ध सदस्य बैठकले प्रतिनिधि सभा पुनर्स्थापना गराउने सर्वोच्च अदालतको फैसलाले लोकतान्त्रिक प्रणालीका आधारभूत संरचनालाई खलबनाउने काम गरेको ठहर गरेको छ। एमाले निर्दलीय व्यवस्थालाई जसकेलाबाट छिराउने कोसिस भएको पनि विश्लेषण गरिएको छ भने प्रधानमन्त्री निवास बालुवाटारमा भएको बैठकमा अदालतको आदेशले सरकार बनाउने ठाउँ खोज्न अन्तै जानुपर्ने कल्पना बाहिरिएको अवस्था सिर्जना भएको ठहर गरिएको एमालेका प्रवक्ता प्रदीप कुमार ग्यावालीले जानकारी दिएका छन्। उनले एमाले विधिको शासन मान्ने भएकाले फैसला कार्यान्वयन नगर्ने गरिने बताएका छन् भने यसबारे औपचारिक धारणा बनाउन मंगलबार स्थायी कमिटिको बैठक आह्वान गरिएको छ। स्थायी कमिटिको अनौपचारिक बैठकमा एमालेको आन्तरिक विवाद समाधान कार्यदलका नेता डाक्टर भीमबहादुर रावलले कार्यदलको प्रतिवेदन अध्यक्ष केपी शर्मा ओलीलाई बुझाएका थिए। दोस्रो तहका 10 सम्मिलित कार्यदलले विवाद समाधानका लागि आइतबार 10 बुँदे सहमति सार्वजनिक समेत गरेको थियो। दर्शकबिन, यसैबीच सर्वोच्चको फैसला कार्यान्वयन गर्ने एमाले प्रतिक्रिया दिएको छ। दर्शकबिन, यसैबीच यता अपदस्थ प्रधानमन्त्री केपी शर्मा ओली केही दिनमै सरकारी निवास बालुवाटारबाट आफ्नो निजी निवास बालकोट जाने भएका छन्। जाँदा जाँदै प्रधानमन्त्री ओलीले सरकारी क्वार्टरमा नेकपा एमालेको स्थायी कमिटिको बैठक बोलाएका छन् भने बैठक दिउँसो 1 बजे बोलाइएको एमाले पार्टी कार्यालयका सचिव शेरबहादुर तामाङले जानकारी दिएका छन्। स्थायी कमिटिको बैठकपछि केन्द्रीय कमिटिको बैठक बोलाउने तय भएको सचिव तामाङले जानकारी दिएका छन् भने एमाले भित्रको लामो किचलोका कारण अध्यक्ष ओली सरकारबाट बाहिर लागेका हुन् भने एमाले र माओवादी तालमेलमा गत निर्वाचनमा 2/3 नजिकको मत प्राप्त भएको थियो। पछि दुई पार्टीको एकता भयो। यद्यपि ओलीको मनपरीका कारण पार्टी फुट्यो। ओलीले पटक पटक असंवैधानिक कदम चाले, जसका कारण ओली पदच्युत हुनु पुगेको छ। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले बालुवाटार छाडेर जाने संकेत देखिएको छ। दर्शकबिन यता भने नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बस्ने भएको छ भने स्थायी कमिटी बैठक 9 बजे पार्टी कार्यालय पेरिस डाँडामा बस्ने माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका प्रेस संयोजक विष्णु सापकोटाले जानकारी दिएका छन्। सर्वोच्च अदालतले सोमबार संसद पुनर्स्थापना गर्दै नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न राष्ट्रपतिलाई परमादेश जारी गरेपछि विकसित घटनाक्रमबारे छलफल गर्न माओवादी केन्द्रको बैठक बस्न लागेको हो। देउवाको पक्षमा माओवादी सांसदहरूले हस्ताक्षर गरेका थिए भने देउवा आज प्रधानमन्त्री पदमा नियुक्त हुने र सानो आकारको मन्त्री परिषद समेत बनाउने भएसँगै सरकारमा सहभागीका बारेमा पनि माओवादी केन्द्रले निर्णय गर्ने जनाइएको छ। दर्शकबिन यसैबीच यता राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई आज प्रधानमन्त्री नियुक्ति गर्ने भएकी छिन्। सर्वोच्च अदालतले सोमबार देउवालाई आज साँझ 5 बजेसम्म प्रधानमन्त्री पदमा नियुक्त गर्न परमादेश जारी गरेको थियो भने राष्ट्रपति विद्यादेवी भण्डारीका स्वकीय सचिव भेषराज अधिकारीले सोमबार अपराह्न सर्वोच्चको फैसला राष्ट्रपति कार्यालयमा आइपुगेको बताएका छन्। यसैबीच सर्वोच्चको फैसला सोमबार अपराह्न आइपुग्यो, साँझसम्मको समय छ, आज फैसला कार्यान्वयन हुन्छ, अधिकारीले जानकारी दिएका छन्। राष्ट्रपति कार्यालयमा देउवाको शपथको भने कहिलेसम्म तयारी भइसकेको छैन। आज देउवा प्रधानमन्त्री नियुक्त मात्र हुनुहुन्छ कि शपथ पनि लिनुहुन्छ भन्ने टुङ्गो छैन, उनले बताएका छन्। देउवाको सचिवालयले पनि शपथका लागि राष्ट्रपति कार्यालयबाट औपचारिक जानकारी नआएको बताएका छन् भने देउवाले आफ्नो प्रधानमन्त्रीको शपथसँगै सानो आकारको मन्त्रीमण्डल पनि बनाउने बताएका छन्। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली शीतल निवास पुगेका छन्। बालुवाटारमा केही बेर बसेको एमाले स्थायी कमिटी बैठक सकेर प्रधानमन्त्री केपी शर्मा ओली राष्ट्रपति विद्यादेवी भण्डारीलाई भेट्न शीतल निवास पुगेका हुन्। सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दै प्रतिनिधि सभा विघटन विरुद्धको रिटमा निवेदक शेरबहादुर देउवाको पक्षमा फैसला सुनाएपछि प्रधानमन्त्री राष्ट्रपतिलाई भेट्न शीतल निवास पुगेकाले अर्थपूर्ण रूपले हेरिएको छ। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, न्यायाधीशहरू देवकुमार कार्की, मीरा खड्का, आनन्द मोहन भट्टराई र ईश्वर खतिवड़ाको संवैधानिक इजलासले संसद पुनर्स्थापना गर्ने फैसला सुनाएको हो भने प्रतिनिधि सभा विघटन बदर र नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्तिका लागि परमादेश माग गर्दै देउवासहित विघटित प्रतिनिधि सभाका 146 सांसदले संवैधानिक इजलासको मुद्दा दायर गरेका थिए भने यतिबेला प्रधानमन्त्री केपी शर्मा ओलीको ठूलो हार भएको छ। दर्शकबिन असंवैधानिक रूपमा दुई दुई पटक संसद विघटन गरिएको प्रतिनिधि सभा पुनर्स्थापना गरिदिएर सर्वोच्च अदालतले लोकतन्त्रको लाज जोगाइदिएको छ। अदालतप्रति उठाइरहने तमाम प्रश्नलाई एकातिर राखेर जेसुकै होस् स्वेच्छाचारी कदम नियन्त्रण गर्ने गरी सोमबार आएको ऐतिहासिक फैसला हेर्दा स्पष्ट हुन्छ, राज्यका थोरै मात्र संस्थाहरूले स्वतन्त्र रूपमा काम गर्न सके भने पनि लोकतन्त्र संस्थागत गर्न सकिँदो रहेछ, उपलब्धि हात पनि नघुम्दो रहेछ देखिएको छ। तर यो सँगै गम्भीर सवाल उत्पन्न भएको छ। दलहरूले आफ्नो बल मुताहामा ल्याएको लोकतन्त्र र त्यही आधारमा बनेको संविधान जोगाउन गैर राजनीतिक मानिने अदालत कहिलेसम्म सक्रिय भइरहनु पर्ने हो भन्दै प्रश्न उठेको छ। त्यसैले अब संविधानको पालना र रक्षा गर्ने जिम्मेवारी सहितको राष्ट्रपति संस्था, प्रधानमन्त्री, संसद र राजनीतिक दल आफ्ना आफ्ना ठेगानमा बस्नै पर्छ। लोकतन्त्र, संविधान र नागरिक अधिकारका सुनिश्चितका लागि राजनीतिक कर्मी र दलहरूलाई सोमबारको फैसलाले दिएको सन्देश यही देखिएको छ। अन्तत दर्शकबिन सर्वोच्च अदालतको फैसलाले राष्ट्रपति विद्यादेवी भण्डारीलाई पाठै पाठ सिकाएको छ भने प्रधानमन्त्री केपी शर्मा ओलीको स्वेच्छाचारीलाई लगाम समेत लगाइदिएको छ।